27औं प्रेस चौतारी स्थापना दिवस प्रेस चौतारी नेपाल कास्की शाखाको 9 अधिवेशनको समुद्घाटन भइसकेको छ।
सर्वप्रथम त प्रेस चौतारी नेपाल कास्की शाखाले हामीलाई एउटा जिम्मेवारी सुम्पेको छ, जुन छनौट समितिको संयोजकको जिम्मेवारी मलाई सुम्पेकोमा यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र यो अधिवेशनको एकदमै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। खास गरी यो छनौट समितिमा बस्दाखेरि अलिकति अप्ठ्यारो त हुन्छ नै, तर पनि हाम्रो त्यो एक खालको एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा टेकेर नै विगतका वर्षहरूमा चाहिँ यसपटक पनि हामीले प्रतिभा छनौट गरेका छौँ। र आज खास गरी अब यो अधिवेशनको नजिक आइरहँदाखेरि केन्द्रीय नेतागण पनि यहाँ हुँदा, प्रेस चौतारीका नेतागण भनौँ न, एउटा अधिवेशनको माहौल एकदम रौनक आइरहेको छ जस्तो हामीलाई भान भएको छ। यो पनि एक खालको हाम्रो उत्सव हो। यो उत्सवलाई सकारात्मक रूपमा रमाइलो तरिकाले, सकेसम्म त सर्वसम्मत तरिकाले, नभए लोकतान्त्रिक पद्धतिमा पनि जानै छ। मनमुटाव भन्ने कुरा अधिवेशनको नजिकिँदा र अधिवेशनको बेलामा अलिअलि त हुन्छ नै। अब सबै भनौँ न प्रत्याशी हुन्छन्, सबैलाई इच्छा हुन्छ, तर त्यसपछि भने हामी जुन अगाडिकै समयमा चाहिँ हामी जसरी सौहार्दपूर्ण वातावरणमा हामी रहन्छौँ नि, त्यही वातावरणमा फर्किनुपर्छ भन्ने मलाई लाग्छ। र अलिअलि रौनक त छाएन भने अधिवेशनको पनि महत्त्व हुँदैन कि, त्यसैले गर्दा अब यो अलिकति अधिवेशनको रौनक त चाहिँ छाएको छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु। यहाँहरू सबै सफल हुनुहोस् यो शुभेच्छासहित। अब म धेरै ढिला नगरिकन यो प्रेस चौतारी कास्की शाखाले 2064 सालबाट त्यति बेला तत्कालीन अध्यक्ष हरि बास्कोला दाजु हुनुहुन्थ्यो अध्यक्ष, उहाँको पालादेखि यो प्रेस चौतारी पुरस्कार कास्की शाखाले स्थापना गरेको हो। र त्यसपछि पुरस्कार दिने क्रममा फेरि अझै हामी केही व्यक्तिहरू, यस्ता व्यक्तित्वहरूलाई हामी समेट्नुपर्छ भन्ने ध्येयले 2079 सालदेखि व्यक्तित्व सम्मानलाई पनि प्रेस चौतारी कास्कीले जोडेको छ। यति जानकारी गराएँ यहाँहरूलाई। र यो प्रेस चौतारी कास्कीको छनौट समितिमा अघि नै हाम्रो रञ्जन भाइले पनि भनिसक्नु भएको छ, म संयोजक, त्यसै गरी केशव स्क्वायर भन्दा हुन्छ, पाठक र लामिछाने, उहाँहरू दुईजना सदस्यको रूपमा रहनुभएको थियो र उहाँहरूको र हामी र पदेन सदस्यमा कार्यवाहक अध्यक्ष र रञ्जन स्वयं हुनुहुन्थ्यो। यसरी हामी पाँचजनाको प्रतिभा छनौट समितिले दुईजना व्यक्तित्वहरूलाई आज सम्मान गर्दैछौँ, जसमा सुरुमा म प्रेस चौतारी पत्रकारिता सम्मान 2081बाट गणेशमान गुरुङ सम्मानित हुँदै हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई अनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ धेरै पुरानो भनौँ भने फेरि मेरो उमेर कति घट्यो कि भन्ने लाग्ला, त्यति पुरानो पनि नभनौँ होइन, अहिले अब उहाँ झन् झन् जवान देखिनुहुन्छ, टेलिभिजनमा उहाँ स्क्रिनमा देखिनुहुन्छ। र उहाँसँग मैले पोखरामा धेरै कार्यक्रमहरूमा सहकार्य गर्ने अवसर जुटेको छ र उहाँले हटलाइनमा जुन पत्रकारिता गर्नुहुन्थ्यो त्यति बेला म रेडियो नेपालमा 2054 सालमा आउँदाखेरि मेरो अन्तर्वार्ता पनि लिनुभएको छ उहाँले। मसँग अझै त्यो कपी छ कि, त्यो अन्तर्वार्ताको कपी मैले राखेको छु। संयोगले आज यो छनौट समितिमा रहेर उहाँलाई सम्मान गर्न पाउँदा मलाई अति नै खुसी लागेको छ, गर्वान्वित ठानेको छु आफूलाई। र सम्मानित व्यक्तित्वको बारेमा भन्नुपर्दा धेरै छन् उहाँका जीवनमा उकाली ओह्राली सफलताहरू धेरै छन्, तर अब आजको यसमा एउटा जिस्टमा भन्नुपर्दा, संक्षेपमा भन्नुपर्दा यी शब्दहरू त कमै हुन्छन् र पनि सम्मानित व्यक्तित्व गणेशमान गुरुङको बारेमा भन्नुपर्दा विगत 26 वर्षदेखि पत्रकारितामा उहाँ क्रियाशील हुनुहुन्छ। 2030 साल चैत्र 10 गते बुबा मनबहादुर गुरुङ र आमा सन्त कुमारी गुरुङको कोखबाट स्याङ्जा आँधीखोला गाउँपालिका वडा नम्बर 1 सिरुबारीमा जन्मस्थान रही पोखरा महानगरपालिका वडा नम्बर 15मा स्थायी बसोबास गर्दै आउनु भएको छ। तर उहाँ अहिले काठमाडौँ बस्नुहुन्छ।
पोखरामा उहाँको स्थायी बसोबास छ। यो उहाँले आफ्नो जन्ममिति पनि खुलाउनु भएछ, धन्यवाद। धेरैले जन्ममिति लुकाउनुहुन्छ क्या, अब 30 सालले भनेपछि कति वर्ष भयो उहाँ चाहिँ यो प्रश्नै हुन्छ होइन त। र यसै गरी उहाँले 2055 सालमा पोखरा हटलाइन दैनिकबाट पत्रकारिता सुरु गर्नुभएको हो। हिमचुली एफएम गोल्डन I television हुँदै 2064 सालदेखि सगरमाथा टेलिभिजनमा आबद्ध रही 13 वर्षदेखि समाचार सम्पादक पदमा कार्यरत हुनुहुन्छ। उहाँले सुरुमा सगरमाथा टेलिभिजनमा गुरुङ भाषाको समाचार नै वाचन गर्नुभएको हो र त्यति बेला त अब अलिक भर्खर भर्खर मिडियामा आएको थिएँ, म पनि सगरमाथा टेलिभिजनमा सेलेक्ट भएको थिएँ, तर यता रेडियो नेपालको करार जागिर भएको हुनाले म यतै बसेँ। गणेश भानजी सगरमाथा टेलिभिजनमा जानुभयो हो। र यसै गरी बिएलसम्मको अध्ययन गर्नुभएका गुरुङ 2077 सालमा उहाँले प्रबल जनसेवा श्री चतुर्थ पदकबाट विभूषित पनि भइसक्नु भएको छ। उहाँलाई यो सम्मान गर्न पाउँदा प्रेस चौतारी पत्रकारिता सम्मान 2081बाट सम्मान गर्न पाउँदा अति नै हर्षित भएका छौँ र उहाँको उज्जवल भविष्य उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। अब यसै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ प्रेस चौतारी पत्रकारिता पुरस्कार 2081बाट इन्द्र पौडेल, गण्डकी प्रदेशका अध्यक्ष हुनुहुन्छ प्रेस चौतारी नेपालको। उहाँलाई पनि हार्दिक हार्दिक बधाई सहित सम्मान व्यक्त गर्न चाहन्छु। र इन्द्र पौडेलको बारेमा भन्नुपर्दा उहाँका बारेमा पनि यी शब्दहरू काफी छैनन्, कमै छन्। जसरी गणेशमानज्यूको बारेमा भन्नुपर्दा यी शब्दहरू काफी थिएनन्, अझै धेरै उहाँको बारेमा धेरै बोलिरहन पर्ने पनि थियो, तर एउटा समयको पाबन्दीले गर्दाखेरि एकदम सर्टकटमा भने र इन्द्र पौडेलको बारेमा पनि सर्टकटमा भन्दैछु। इन्द्र प्रसाद पौडेल विगत 21 वर्षदेखि पत्रकारितामा निरन्तर सक्रिय हुनुहुन्छ। कास्कीको अन्नपूर्ण गाउँपालिका 3 मा बुवा हरिलाल पौडेल र आमा मुवा देवी पौडेलको कोखबाट 2034 साल असोज 26 गते जन्मिएका इन्द्र हाल पोखरा वडा नम्बर 7 मा धर्मपत्नी भारती बराल, छोरी सोनिया पौडेल र छोरा सुशान्त पौडेलको साथमा बस्दै आउनु भएको छ। 2060 सालमा समाधान र पोखरा हटलाइन दैनिकमा संवाददाता र फोटो पत्रकारिता गरी यस क्षेत्रमा प्रवेश गरेका इन्द्र 2062 सालदेखि कान्तिपुर टेलिभिजनमा आबद्ध हुनुहुन्छ। त्यस्तै मैदान न्युज.कमको संस्थापक सञ्चालक पनि हुनुहुन्छ। इन्द्र पौडेल प्रेस चौतारी नेपाल गण्डकी प्रदेश कमिटीको अध्यक्ष हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घ गण्डकीको संस्थापक सचिव, पत्रकार महासङ्घका पूर्व केन्द्रीय पार्षद पनि हुनुहुन्छ। नेपाल फोटो पत्रकार महासङ्घको कास्की शाखा अध्यक्षदेखि केन्द्रीय सदस्य समेत भइसक्नुभएका पौडेल सामाजिक संस्था सृजना विकास केन्द्र पोखराको पूर्व अध्यक्ष पनि बन्नुभएको थियो। कास्कीको अन्नपूर्ण गाउँपालिका स्थित समाजसेवा युवा परिवारका संस्थापक अध्यक्ष, जनप्रिय बहुमुखी क्याम्पसका सञ्चालक समिति सदस्य पनि हुनुहुन्छ। यसै गरी पौडेलले प्रेस काउन्सिल क्रियाशील पत्रकारिता 2072, सहारा क्लब पोखरा, त्यसै गरी फोटोग्राफर सङ्घ पोखरा, कास्की जिल्ला भलिबल सङ्घबाट सम्मान प्राप्त गरिसक्नु भएको छ। पौडेलले बिए अध्ययन र 2 वर्षे सिएमए पनि अध्ययन गर्नुभएको छ। उहाँलाई इन्द्र पौडेललाई पनि धेरै धेरै बधाई अनि सम्मान व्यक्त गर्न चाहन्छौँ।
यस प्रेस चौतारी पत्रकारिता पुरस्कारको रकम 22,222 रहेको छ। हामीले गत वर्षदेखि रकमलाई पुरस्कार राशिमा वृद्धि गरेका थियौँ र त्यसको श्रेय म नेकपा एमाले कास्कीका सचिव दर्शन लामाज्यूलाई दिन चाहन्छु। उहाँले पुरस्कार राशिको जुन हामीलाई सौजन्य सहयोग गर्नुभएको छ, सम्पूर्ण प्रेस चौतारी कास्कीका तर्फबाट नेकपा एमाले कास्कीका सचिव दर्शन लामाज्यूलाई म यो सहयोगको लागि हामी संस्थागत रूपमा हार्दिक धन्यवाद ज्ञापन। माला प्रदान गर्दै हुनुहुन्छ केन्द्रीय उपाध्यक्ष गणेश पाण्डेज्यू, दोस्रोला ओढाउँदै हुनुहुन्छ केन्द्रीय उपाध्यक्ष राजेश राईज्यू। सम्मान अर्पण कार्यक्रममा सहभागिताका लागि म नेकपा एमाले कास्कीका अध्यक्ष बलिबहादुर अधिकारी सिद्धिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस पुरस्कारको समारोहमा सहभागिताका लागि श्री हरिलाल पौडेलज्यू, उहाँकी धर्मपत्नी भारती बराल पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। दोस्रो माला र सम्मानपत्र नगद सहित उहाँलाई पुरस्कृत गरिँदैछ।
बुवालाई चाहिँ मलाई आउनु, बुवालाई म आफै प्राधिकार केन्द्र माला अर्को दिनु बुवा।
यता म्यामलाई।
होइन लगाउनु यो है खै यो ल दुःख पाउनु धेरै सर्छ भने दुःख पाउने के हो, अलि यता आउनु। तिमीहरूले दिनु दुःख त यहाँ त छैन, खाना दिन्छ यति राति 2 बजे फोन गरिराखेको हुन्छ मैले, अनि अलि यता आउनु।
महासचिवमा निर्वाचित हुनुभएकोमा धेरै धेरै बधाई हामी ज्ञापन गर्दछौँ। सचिव रोशनी गुरुङज्यू, म यहाँलाई बधाई ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै सदस्य विजय नेपालज्यू, उहाँ लोकप्रिय मतको साथ नेपाल पत्रकार महासङ्घ गण्डकीको सदस्य पदमा सबैभन्दा बढी मत ल्याएर विजयी हुनुभएको छ। विजय नेपालज्यूलाई म प्रेस चौधरी कास्कीको शाखाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ कास्कीको अध्यक्षमा निर्वाचित माधव प्रसाद बरालज्यू, हाम्रा सल्लाहकार निवर्तमान अध्यक्ष केन्द्रीय सदस्य माधव बरालज्यू, म यहाँलाई बधाई ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपाध्यक्षमा निर्वाचित कञ्चन थापा कोइरालाज्यू, प्रेस चौधरी नेपालका केन्द्रीय सदस्य, म यहाँलाई बधाई ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अहिले भन्छु।
कोषाध्यक्षमा निर्वाचित राजाराम पौडेलज्यू, केन्द्रीय लेखा आयोग सदस्य, म उहाँलाई बधाई ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्षमा निर्वाचित राजाराम पौडेलज्यू, पत्रकार महासङ्घ कास्कीको कार्य समितिमा सदस्यमा निर्वाचित यस शाखाका उपाध्यक्ष बालकुमारी पौडेल ताराज्यू, म यहाँलाई आसन ग्रहणको लागि हार्दिक माफ गर्नुहोला, बधाई ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सचिवालय सदस्य राजु गिरीज्यू, कार्य समिति सदस्य पुनम थापा मगरज्यू, उहाँ नेपाल पत्रकार महासङ्घ कास्कीको सदस्यमा निर्विरोध निर्वाचित हुनुभयो। पुनम थापा मगरज्यूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु, बधाई ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अर्जुन गाहा सुशान्तज्यू, नेपाल पत्रकार महासङ्घ कास्कीको सदस्यमा सर्वाधिक मत ल्याएर विजयी हुनुभयो अर्जुन गाहा सुशान्तज्यू। र त्यसअघि पुनम थापा मगरज्यू, उहाँ निर्विरोध एक मात्र निर्विरोध निर्वाचित हुनुभएकोमा म उहाँलाई बधाई ज्ञापन गर्दछु। अर्जुन गाहा सुशान्तज्यू सर्वाधिक मतले उहाँले जित्नुभयो, यसको लागि पनि बधाई ज्ञापन गर्दछु। हामीले बैठकबाट यसअघि धेरै पहिला नै बधाई ज्ञापन गरिसकेका छौँ। आज केन्द्रीय अध्यक्षज्यूको समुपस्थितिमा हामीले बधाई ज्ञापन गरेका हौँ। केन्द्रीय परिषद सदस्यमा सर्वाधिक मतले विजयी अर्जुन विष्ट सल्यानीज्यू, जो हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ, म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछु। बधाई ग्रहणको लागि अर्जुन विष्ट सल्यानीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रदेश परिषद सदस्यमा निर्वाचित केशव पाठकज्यू हाम्रा सल्लाहकार हुनुहुन्छ, पूर्व सम्मानित व्यक्तित्व हुनुहुन्छ। केशव पाठकज्यूलाई म निर्विरोध चयन हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु। हाम्रा सल्लाहकार राम गुरुङज्यू, प्रदेश परिषद सदस्यमा निर्विरोध चयन हुनुभएकोमा म हार्दिक बधाई ज्ञापन गर्दछु र बधाई ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सचिवमा राजु गिरीज्यू, सचिवालय सदस्य राजु गिरी सबैभन्दा बढी मतान्तरले विजयी हुनुभएको छ। म उहाँलाई बधाई ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म उहाँलाई बधाई ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गीता राणा मगरज्यू, गीता राणा मगरज्यू, म यहाँलाई बधाई ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै रिखीराम जीसीज्यू, म यहाँलाई बधाई ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म एकदमै क्षमा प्रार्थी छु, यहाँ नाम मैले एउटा छुट्याएको छु। तुलसीराम सुवेदीज्यू, उहाँ निर्वाचित हुनुभएको छ नेपाल पत्रकार महासङ्घ कास्कीको सदस्य पदमा। हामीले पाको नेतृत्व पत्रकार महासङ्घमा हाम्रो पाको नेतृत्वको रूपमा पठाएका छौँ। उहाँलाई म बधाई ग्रहणको लागि अनुरोध गर्दै नाम छुट्टा गएकोमा पुनः एकपटक क्षमा प्रार्थी छु। सुरेश सुनारज्यू, उहाँ सर्वाधिक मतान्तरको हिसाबमा, मतको अन्तरको हिसाबमा विपक्षीलाई जित्न सफल हुनुभएको थियो। सुरेश सुनारज्यू, उहाँलाई म बधाई ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हामी पत्रकारका विभिन्न सङ्घ सङ्गठन जति भए पनि हाम्रो सामूहिक मुद्दा भनेको श्रमजीवी पत्रकारहरूको हकहितको लागि हामी लड्नु छ, हामी एक भएर अगाडि बढ्नु नै छ। 365 दिनमध्ये हामी अधिकांश दिन सँगै एउटै मञ्चमा एउटै टेबलमा हामी भइरहेका हुन्छौँ, जुटिरहेका हुन्छौँ। यद्यपि विभिन्न परिस्थिति र समयले गर्दाखेरि हामी वर्षको एक दिन तलमाथि हुन्छौँ, आफ्नो सङ्गठनको हिसाबले लाग्छौँ। भलै हामी यसका सामूहिक रूपमा हामी हाम्रो हकहितको लागि हामी एक भएर हामी लाग्नु नै छ र हामी अगाडि बढ्ने नै छौँ।
सम्पूर्ण प्रेस चौतारीका सदस्य र पत्रकार साथीहरू, विभिन्न सङ्गठन, प्रेस युनियन, प्रेस चौतारीका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूमा म गण्डकी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर छनौट समितिका संयोजक शान्ति गुरुङज्यू, सदस्य केशव छनौट लामिछानेज्यू र केशव पाठकज्यू, पत्रकार महासङ्घका अध्यक्ष माधव बरालज्यू र सम्मानित व्यक्तित्व गणेश गुरुङज्यूमा पनि हार्दिक नमन गर्न चाहन्छु। आज मैले सम्झनु पर्ने मेरो बुबा, आज 92 वर्षको बुबा पनि यहाँ उपस्थित हुनुहुन्छ, हरिलाल पौडेलज्यू। र मलाई यो क्षेत्रमा पुर्याउने मेरो अभिभावकको रूपमा र अभिभावकको म कुन दिशामा गएको छु भन्ने एउटा डाइरेक्सन गर्ने मेरो दाजु घनश्याम पौडेलज्यू हुनुहुन्छ र धर्मपत्नी पनि हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु।
र स्वाभाविक रूपमा सम्मानित भइसकेपछि खुसी नहुने भन्ने कुरै छैन, खुसीको ठेगान छैन। म धेरै प्रसन्न छु, धेरै खुसी छु। यो खुसीको अवसरमा मलाई पत्रकारिताको एबिसिडी सिकाउने मेरा आदरणीय गुरुहरू यहीँ हुनुहुन्छ। आदरणीय गुरु बद्री विनोद प्रतीक, आदरणीय गुरु पुण्य पौडेल, आदरणीय गुरु माधव शर्मा, उहाँहरू तिनैजनासँग म आजको खुसी साट्न चाहन्छु। र मलाई उति बेला पोखरामा बसेर पत्रकारिता गर्दा सहकर्मीको रूपमा सघाउने अनि धेरै माया गर्ने सबै साथीहरूलाई पनि सम्झन चाहन्छु। अहिले पनि सम्झिरहेको छु। मेरो खासै पत्रकारिताको मातृभूमि भनेको पोखरा भएको हुनाले, कास्की भएको हुनाले मेरा सबै संस्थागत प्रक्रियाहरू कास्कीमै छन्। उति बेला पोखरामा बसेर पोखराको समाचार लेखिन्थ्यो, काठमाडौँको समाचार लेखिन्थ्यो, देशभरिको समाचार लेखिन्थ्यो, विश्वभरिको समाचार लेखिन्थ्यो भने अहिले काठमाडौँमा बसेर त्यही काम दोहोऱ्याएर तेह्राएर गरिँदै आइएको छ। जसले जहाँ बसेर लेखे पनि समाचार लेख्ने हाम्रो कर्म हो। त्यो कर्मले अहिलेसम्म निरन्तरता पाइरहेको छ। यसमा यहाँहरू सबैको शुभेच्छा को महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्छ। मैले सुरुदेखि नै तत्कालीन A4 साइजभन्दा अलिकति ठुलो A5 साइजबाट तत्कालीन सुरु भएको पोखरा हटलाइन साप्ताहिक हुँदै दैनिक हुँदै अझै प्रगतिको फड्को मारेको त्यो पत्रिकाबाट मैले पत्रकारिताको यात्रा सुरु गर्दा मैले आएको स्कुलिङ हामी कुरा कम गरौँ, काम धेरै गरौँ भन्ने हो। त्यसैले यही कुरालाई पनि म स्मरण गर्दै यहाँहरू सबैलाई मेरो खुसीमा खुसी साट्न उपस्थित भइदिनु भयो, मलाई बधाईको ओइरो दिनुभयो, त्यसका लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु।
तर पनि यो प्रेस चौतारीसँग सम्बन्ध साथीहरू आज दिनभरि यहाँ समय लिएर भोलि अहिले पछि नेतृत्वको कुरा गर्ने छ। स्किल डेभलपमेन्ट अलिक कमजोर देखिँदै आएको छ अहिलेसम्म। आफू पर्सनल डेभलपमेन्टहरू हामी ती कुरा जबसम्म हामी स्किलहरू आफ्ना भूमिकाहरू वृद्धि गर्दैनौँ, हामी सेल्फ डेभलप हुँदैनौँ, हामी धेरैतिर फेरि समस्या पर्छ। किनभने यो पत्रकार भनेका कुराहरू धेरैका कुराहरू लिएर समेटेर लेख्नुपर्ने लेखन कलाका कुराहरू चाहिँ छन्। अब के अरे बाहिर चाहिँ कम्युनिकेसन स्किल यसमा जति बढी कम्युनिकेसन स्किल जति बढी वृद्धि गरिन्छ त्यति नै जनतासँग सबै पब्लिकले हेर्ने दृष्टिकोण फरक पर्ने क्षेत्र पनि हो। यिनै कुराहरू राख्दै आज अधिवेशन छ। सबै साथीहरू अनुशासित तरिकाले धेरै ठाउँमा शब्दको रूपमा शब्द भव्य र सभ्य रूपमा सफलताको शुभकामना भन्नुहुन्छ। त्यो भव्य र सभ्य भन्नु पछाडिपट्टि एकदम तनाव, मान्छेलाई टेन्सनहरू भएको देखिन्छ, उपस्थिति नै कम चाहिँ हुने पनि चाहिँ परिचलन देखिएको छ।
हामी प्रेस स्वतन्त्रता सेनानी पनि भन्छौँ, माधव शर्मा, बद्री विनोद प्रति, यसै गरी चौतारीका केन्द्रदेखि प्रदेश जिल्लासम्मका सबै साथीहरू, प्रेस सेन्टर प्रेस युनियनका प्रतिनिधिज्यूहरू, राजनीतिक पार्टी नेकपा एमालेका उपाध्यक्ष कमरेड, महानगरपालिका कमिटीका अध्यक्ष कमरेड, सम्मानित व्यक्तित्वद्वय।
हामी 27औं प्रेस चौतारीको स्थापना दिवस मनाउँदैछौँ। यो अवसरमा 27 वर्षसम्म अनवरत अनवरत रूपमा हाम्रा अग्रजहरूले यदि चौतारीको स्थापना नगरिदिएको भए आज यो मञ्चमा आएर हामीले यसरी स्थापना दिवस मनाउन सक्ने थिएनौँ। त्यसकारण देशभरि नै केन्द्रीयदेखि लिएर जिल्ला जिल्लामा जो जसले योगदान गर्नुभयो, स्थापना कालदेखि आजसम्म पदमा बसेर पनि नबसेर पनि सदस्य भएर पनि जो जोले यो चौतारीका लागि इट्टा थप्ने काम गर्नुभयो, यहाँहरू सबैजनालाई म यहाँबाट नै हार्दिक सम्मान व्यक्त गर्दछु। र आज सम्मानित हुनुहुने गणेश दाई, त्यसै गरी इन्द्र पौडेलज्यू, दुवैजनालाई हार्दिक बधाई ज्ञापन गर्दछु पुरस्कृत हुनुभएकोमा पनि। र म पनि योभन्दा अगाडि पुरस्कृत पनि भएको थिएँ र कार्यवाहक अध्यक्ष भएर मैले पनि मेरो अध्यक्षतामा पुरस्कार पनि वितरण गर्ने अवसर पनि प्राप्त गरेको थिएँ। विशेष त मैले बोल्नुपर्ने धेरै कुरा छैन, किन छैन भने केन्द्रीय अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उपाध्यक्ष द्वय पनि हुनुहुन्छ। अब एकछिनमा केन्द्रीय अध्यक्षज्यूले बोल्नुहुन्छ। इन्चार्ज भनेको केन्द्रको प्रेस चौतारीको इन्चार्ज भनेको एउटा आधिकारिक व्यक्ति हो, इन्चार्ज भनेको अधिकारी हो। पहिला पहिला अब अहिले त मेल मार्फत डाइरेक्ट अध्यक्षसँग अथवा केन्द्रमा पहुँच हुन्छ सबैजनाको, तर पहिलाको हाम्रो रुल भनेको के हो भन्दा जति पनि केन्द्रीय निर्णयहरू हुन्छ, जति पनि केन्द्रसँग समन्वय हुन्छ, त्यो इन्चार्ज मार्फत हुन्छ। हाम्रो पार्टीमा अनि हाम्रो सङ्गठनमा इन्चार्जसँग सल्लाह नगरिकन कुनै पनि कार्य नगर्ने एउटा नीति पनि रहेको छ। र आज चाहिँ म धेरै किन बोल्नु पर्दैन भने अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू बोल्नु नै हुनेछ र सर्कुलर तपाईँहरू सबै समक्ष आइ पनि पुगेको छ। आज हामी यो गण्डकी प्रदेशले विशेष अध्यक्षज्यू अनि महासचिव लगायतको हाम्रो टिम सह इन्चार्ज र हामी सबैजना बसेर एउटा मिटिङ पनि बसेर हामीले गण्डकी प्रदेशमा एउटा नयाँ तरिकाले स्थापना दिवस मनाउँदैछौँ। हामीले चाहिँ योभन्दा अगाडि म संस्थापक यो गण्डकी प्रदेशको अध्यक्ष पनि भइरहँदा हामीले चाहिँ गण्डकी प्रदेश योभन्दा अगाडि पहिलो निर्वाचन जिल्ला, सम्पूर्ण जिल्ला अधिवेशन गर्ने पहिलो प्रदेश बनाउन सफल भएका थियौँ। आज हामीले यो मञ्चमा बोलिरहँदा गण्डकी प्रदेशका 5वटा जिल्लामा हामीले आज नै अधिवेशन सकाउँदैछौँ। हाम्रो अध्यक्षज्यू, उपाध्यक्ष लगायतको टिम चाहिँ यसपछि म्याग्दी र अनि बागलुङमा पनि जाने कार्यक्रम छ भने गोर्खामा किरण लोहनीजीले नेतृत्व गरिरहनु भएको छ भने तनहुँमा प्रकाशजीले नेतृत्व गरिरहनु भएको छ। साथीहरू, मलाई अलिकति दुःख के लाग्छ भने पदमा बस्ने बेलामा चाहिँ हामीलाई चौतारी चाहिन्छ, कमिटीमा बस्ने बेलामा हामीलाई चौतारी चाहिन्छ, तर अरू बेलामा चौतारी चाहिँदैन। अरू बेलामा चौतारी भन्न पनि लाज लाग्छ, पार्टी भन्न पनि लाज लाग्छ। कमसेकम पार्टीमा पनि आबद्धता हुनुहोस्। यो भनेको चौतारी भनेको जनवर्गीय सङ्गठन हो र सँगसँगै गौरव गर्नुपर्छ। किन भन्दा अहिले महासङ्घको नेतृत्व हामीले गरिरहँदा म महासङ्घको आएको भन्ने बोध पनि गर्नु आवश्यक छ।
प्रेस चौतारी नेपाल केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज प्रेस चौतारी नेपालको स्थापना भएको दिन हो। 2055 साल माघ 22 गते हाम्रा अग्रजहरूले सुरु गरेको एउटा अभियान, जुन अभियानको सबैभन्दा कान्छो सदस्यको रूपमा प्रेस चौतारी नेपालको संस्थापक बन्ने एउटा सौभाग्य प्राप्त गरेको व्यक्ति हो म। प्रेस चौतारी नेपालको स्थापना दिवसको अवसरमा देशमा रहनुभएका र विदेशमा समेत प्रेस चौतारी नेपालमा रहेर अहिले विदेशका विभिन्न भूमिमा आफ्ना कर्मका सिलसिलामा विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र प्रेस चौतारी नेपालको स्थापनाको दिनमा यो कास्की गण्डकी प्रदेशको सुन्दर भूमि कास्कीमा उभिएर प्रेस चौतारी नेपाल स्थापना भएको पहिलो पटक सङ्घीय राजधानी काठमाडौँभन्दा बाहिर प्रेस चौतारी नेपालले आफ्नो स्थापना दिवसका अवसरमा सम्पूर्ण पदाधिकारीहरू देशैभरका अभियानमा केन्द्रित गरेर काठमाडौँ मात्रै नेपाल होइन, अब हामीले खोजेको सङ्घीयतालाई हामीले खोजेको नेपाल, नेपालभन्दा बाहिर पनि स्थापना, काठमाडौँभन्दा बाहिर पनि स्थापना दिवस मनाउन जानुपर्छ भन्ने सन्देशका साथ आज हामी कोशी प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्म प्रेस चौतारी नेपालका केन्द्रीय पदाधिकारी टिम स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन खटिनु भएको छ। गण्डकी प्रदेश भाग्यशाली छ। गण्डकी प्रदेशमा अध्यक्ष म स्वयं र सङ्गठनका प्रोटोकलका हिसाबमा दोस्रो र तेस्रो अध्यक्षपछिका दोस्रो र तेस्रो प्रोटोकलमा रहेका दुवै उपाध्यक्षहरू गण्डकी प्रदेशमा हुनुहुन्छ। त्यसकारण म यो गण्डकी प्रदेशको सुन्दर भूमि कास्कीमा उभिएर प्रेस चौतारी नेपालको स्थापना दिवसको दिनमा सबै मित्रहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो सङ्गठन स्थापना गर्नका लागि अतुलनीय योगदान गर्नुहुने हाम्रा आदरणीय अग्रज स्वर्गीय अग्निशिखा र नेपाली पत्रकारिताका भीष्म पितामह, मेरो पत्रकारिताका गुरु आदरणीय गोपाल थपलिया सहित सम्पूर्ण अग्रजहरू, संस्थापक अध्यक्ष विजय चालिसे, पूर्व अध्यक्षहरू शम्भु श्रेष्ठ, डाक्टर बालकृष्ण चापागाई, गगन विष्ट र निवर्तमान अध्यक्ष राजेन्द्र अर्यालप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यही काशीका भूमि आदरणीय माधव शर्मा दाई, बद्री विनोद दाई लगायत सबै अग्रज दाईहरूप्रति र देशैभर रहनुभएका सम्पूर्ण अग्रज दाईहरूप्रति शिर झुकाएर नमन गर्न चाहन्छु, हार्दिक शुभकामना भन्न चाहन्छु। प्रेस चौतारी नेपालको स्थापना दिनको यस अवसरमा काठमाडौँमा रहेका केही साथीहरूलाई लाग्यो होला स्थापना दिवसका दिन पनि प्रेस चौतारीले यसपटक कार्यक्रम गरेन। हामी प्रेस चौतारी नेपालभित्रकै साथीहरूलाई नेपाल भनेको काठमाडौँ मात्रै हो, सिंहदरबार मात्रै हो भन्ने सोच चाहिँ विगतका सामन्ती सोचलाई चिरेर प्रेस चौतारी नेपालले एउटा अभियान थालेको छ। हामी नेपालको भूगोलभित्र जुनसुकै ठाउँमा पनि हामी स्थापना दिवस मनाउँछौँ भनेर यसपल्ट हामीले अभियान थालेका छौँ। मेरो पालामा अन्तिम कान्छो सदस्य संस्थापक दशौँ महाधिवेशन हामी गर्दैछौँ। यो महाधिवेशनबाट मैले नेतृत्व हस्तान्तरण मात्रै होइन, पुस्तान्तरण गरेर जाँदैछु। अध्यक्षका आकाङ्क्षी धेरै साथीहरू हुनुहुन्छ। योग्य साथीहरूलाई हामी सके सर्वसम्मत सम्भव भएनछ भने विधिद्वारा स्थापित गरेर निर्वाचन प्रक्रियाबाट पनि सहज ढङ्गले बिना गुटबन्दी र एकअर्कामा तुस नराखिकन महाधिवेशन सम्पन्न गरेर जानेछौँ। हाम्रो पहिलो प्राथमिकता प्रेस चौतारी नेपालको पहिलो अभियान र मेरो आफ्नो योजना पनि र मेरो चाहना पनि र स्वयं पार्टी नेतृत्व र पार्टीको चाहना पनि सर्वसम्मत नेतृत्व चयन गरेर आजका दिनमा नेपाली प्रेसको क्षेत्रमा जुन ढङ्गको चुनौती आएको छ, सञ्चारका क्षेत्रमा, कानुन निर्माणका क्षेत्रमा जुन ढङ्गका चुनौतीहरू खडा भएका छन्, जुन ढङ्गका ब्यारियरहरू खडा भएका छन्, तिनलाई तोड्नका लागि हामी एकमना एकताका साथ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अभियान छ। त्यसै गरी आज राष्ट्रिय स्वाधीनताको आन्दोलनको नेतृत्व गर्दा कमरेड केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष हुनुहुन्छ। आज राष्ट्रिय नेपाल बन्दैन, नेपाल बन्न सक्दैन भन्दै नेपालका युवाहरूलाई, नेपालका ऊर्जावान शक्तिलाई विदेश पलायन गर्ने षड्यन्त्र रोक्ने अभियानमा लाग्दा हाम्रा पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीमाथि र नेकपा एमालेको नेतृत्वमाथि जुन ढङ्गको आक्षेप लागिरहेको छ त्यसलाई चिरेर तोडेर जस्ताको जस्तै जवाफ दिएर र नेकपा एमालेलाई पनि 23वटा जनसङ्गठनमध्ये सबैभन्दा अब्बल जनसङ्गठन प्रेस चौतारी नेपालमा पनि स्थापित गर्नका लागि सर्वसम्मत नेतृत्व चयन हुनुपर्छ। त्यसैले तपाईँहरूले मेरो गोरुको बारी टक्का गरेर म भए हुन्छ अर्को भए मान्दिनँ भन्ने कुरा नगर्नुहोस् भनेर केन्द्रमा केन्द्रीय अध्यक्षका उम्मेदवार जो जो आकाङ्क्षी हुनुहुन्छ उहाँहरूलाई एकपटक राखेर मैले भनेको छु र जिल्ला अधिवेशनमा जाँदा कहीँ पनि गुटबन्दी नहोस् भनेर सचेत पनि गराएको छु। तपाईँहरूका बिचमा दुईजना अध्यक्षका उम्मेदवार घोषणा गर्नुभएका कमरेड गणेश पाण्डे र कमरेड राज राई यहीँ हुनुहुन्छ। उहाँहरूले बोल्न पाउनु भएन, मैले यति भन्नुपर्छ। उहाँहरू दुवै एउटै कार्यकालमा प्रेस चौतारी नेपालको केन्द्रीय कमिटीमा छिर्नु भएको हो। अरू साथीहरू पनि हुनुहुन्छ। अध्यक्ष उठ्छु भनेर आजका दिनसम्म आइपुग्ने 9जना साथीहरू हुनुहुन्छ। हामीको चाहिँ जसले सार्वजनिक गर्नु उहाँहरू आफैलाई दिएर हामी सचिवालयमा पनि त्यो छलफल गरौँला, इन्चार्ज सहित बसेर पार्टीको च्यानलमा छलफल गरौँला र सकेसम्म तपाईँहरूलाई मतदान नगर्ने अवस्था सिर्जना गर्ने कुरामा एउटा जाँदै गरेको अध्यक्षको हिसाबले र मेरै टिमकामा रहेर प्रेस चौतारीको केन्द्रीय कमिटीमा झन्डै झन्डै 10 वर्ष मलाई सघाउने मेरा सहकर्मी योद्धाहरू, भाइहरू, कमरेडहरू, मित्रहरू र मेरा गुरुहरू पनि रहेका बेला यो विश्वासका साथ सर्वसम्मत नेतृत्व चयन गर्न सकिन्छ भन्ने आत्मविश्वास गरेर देशव्यापी अभियानमा हिँडेको छु। म सङ्गठनको स्थापना दिवसको अवसरमा सम्पूर्ण अग्रजहरूलाई साँची राखेर अध्यक्षका आकाङ्क्षी साथीहरूलाई आग्रह गर्न चाहन्छु, सर्वसम्मत नेतृत्व चयन गर्न र निर्वाचनमा हामी गएछौँ भने पनि कम्युनिस्टहरूको एउटा साह्रै खराब बानी छ, चुनावको बेला अलिकति प्रतिस्पर्धा आफ्नै साथी बिचमा हुन थाल्यो भने अत्यन्त तुच्छ ढङ्गले आरोप लगाउने त्यो काम प्रेस चौतारी नेपालले पहिल्यै महाकालीमा बगाएर दार्चुलाको बैठकबाट हामीले महाकालीमा बगाएर आएका छौँ। त्यसकारण त्यसलाई भित्र दिनुहुन्न भन्ने कुरा हामी सबै साथीहरूले दृढ अठोट गर्न आग्रह गर्छु। केन्द्रका साथीहरूलाई यति भनेपछि काशीका साथीहरू बुझ्नेलाई इसारा काफी छ, थप भनिराख्नु पर्दैन होला। तपाईँहरू पनि हरेक साथीलाई जिम्मेवारी दिने, हरेक साथीलाई कामको अवसर दिने, केन्द्रीय कमिटीको काम हो, केन्द्रीय अध्यक्षको काम हो, इन्चार्जको जिम्मेवारी हो, सङ्गठनको जिम्मेवारी हो, हरेकले अवसर पाउनुहुन्छ। तपाईँहरूले मलाई यही चाहियो भन्नुभयो भने एउटै पद दाबी गर्ने धेरै साथीहरू आजको दिनमा प्रेस चौतारी नेपालमा हुनुहुन्छ, तर सबैले जिम्मेवारी पाउनुहुन्छ। काम गर्ने ढङ्गले अग्रजलाई सम्मान गरेर आफूभन्दा तलका साथीहरूलाई माया गरेर सङ्गठनलाई अगाडि बढाउन मभन्दा योग्य साथीहरू पनि तयार भएका छन् भनेरै हामीले अगाडि जानुपर्छ। यति गर्नका लागि कास्कीका सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु र स्थापना दिवसका दिनमा म देशैभर रहेका प्रेस चौतारी नेपालका सम्पूर्ण साथीहरूलाई एक मना एकताका साथ महाधिवेशन सम्पन्न गर्ने अभियानमा लाग्न र आजका दिनमा नेपाल बन्छ, बनाउनुपर्छ, हामीले नै बनाउनुपर्छ। देशको भूगोल सानो ठुलो हुन सक्छ तर स्वाभिमान सानो ठुलो हुन सक्दैन भनेर अन्तर्राष्ट्रिय जगतमा आज नेपालको सगरमाथाको सर्वोच्च शिखर सगरमाथाको शिर जस्तै उच्चो पारेर नेपालको नेतृत्व गर्नुहुने सम्माननीय प्रधानमन्त्री नेकपा एमालेका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओली र नेकपा एमालेमाथि जुन ढङ्गले हमला भइरहेको छ त्यसलाई चिर्ने अभियानमा हामी सबै दृढताका साथ लागेर जुन मोर्चामा हुन्छ, आजको प्रमुख मोर्चा सामाजिक सञ्जाल हो। त्यसैले त्यो युद्धमा विजय प्राप्त हुनका लागि आजकै दिनदेखि हामी सबैले दृढ सङ्कल्प अठोट गरेर पार्टी नेतृत्वको लक्ष्य र नेपाल बनाउने अभियानमा लाग्न सबै साथीहरूलाई आग्रह गर्दै प्रेस चौतारी नेपालका संस्थापक सबै अग्रजहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै र यो सङ्गठनलाई यहाँसम्म ल्याइपुर्याउने सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण अग्रजहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै विगतका दिनमा प्रेस चौतारी नेपालबाट एउटा छाल आएर दुई छालमा विभाजित भएर अर्को छालमा पुगेको समाजवादी प्रेस सङ्गठन, त्यसका अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष लगायत केन्द्रीय कमिटीका सबै टिम रहेको प्रेस चौतारी नेपालमा हामी रहँदा केन्द्रीय कमिटीमा रहेका सबै साथीहरू फर्कनु भएको छ। म गण्डकी प्रदेशमा केही त्यस्ता साथीहरू अझै पनि भ्रममा परेर रहनु भएको छ। म उहाँहरूलाई खुला रूपमा आज स्थापना दिवसका दिन र भोलि नेतृत्व लिन्छु भनेर आएका साथीहरूलाई साथी राखेर भन्न चाहन्छु, तपाईँहरू आफ्नो पुरानो घर फर्कनुहोस्, तपाईँहरूलाई स्वागत गर्न हामी आतुर छौँ। त्यहाँ बसेर आफ्नो भविष्य र नेपाली पत्रकारिताको भविष्य बर्बाद नबनाउनुहोस्। तपाईँहरूलाई भुलाएर फसाएर इमोसनल ब्ल्याकमेलिङ गरेर त्यता लिएर जाने नेता कमरेडहरू कसैको भरिया यसमा कुनै भ्रम नपाल्नु होला। प्रेस चौतारी कास्कीले यहाँबाट म बागलुङ, बागलुङबाट पर्वतमा दुवै उपाध्यक्षलाई लिएर जानु छ। उहाँहरूले कास्कीमा आफ्नो धारणा राख्न पाउनु भएन। ती दुईटा जिल्लामा उहाँहरूले आफ्नो धारणा राख्नुहुनेछ। दुवै उपाध्यक्षलाई लिएर म यो हलबाट तपाईँहरूले मेरो सम्बोधन सकेपछि बागलुङतर्फ लाग्नेछु र बेलुका तपाईँहरूले सर्वसम्मनेतको चयन हामी फर्कनुभन्दा अगाडि चयन गरिसक्नु भएछ भने आएर अबिर र खादा लगाएर अध्यक्ष मण्डलका अध्यक्ष कमरेड सुषमा पौडेललाई बधाई भनौँला र मेरो सङ्गठनको अगुवाका हिसाबमा कमरेड रामकृष्ण गेवाली, जो केन्द्रीय प्रचार विभागका सदस्य पनि हुनुहुन्छ, हाम्रो प्रेस चौतारी नेपालका अगुवा पनि हुनुहुन्छ, उहाँ अन्तिमसम्म अध्यक्ष मण्डललाई सघाउन यहीँ रहनुहुन्छ। पार्टीका जनसङ्गठनका काशीका प्रमुख उहाँ पनि यहीँ रहनुहुन्छ। प्रेस चौतारी नेपालका केन्द्रीय कमिटीका सदस्य कमिटीहरू यहीँ रहनुहुन्छ। निर्वाचन अधिवेशनका लागि केही निश्चित निर्वाचन आयोगले मापदण्ड बनाएको छ, त्यो मापदण्ड फलो गरिदिनु होला र अन्तिमसम्म अध्यक्ष मण्डलमा सघाउने काम हाम्रा सङ्गठनका पूर्व उपाध्यक्ष कमरेड शान्ति गुरुङले पनि अन्तिमसम्म माथि अतिथि आसन ग्रहण गरेर अध्यक्ष मण्डललाई ड्राइभ गरेर उहाँले अगाडि चलाउनु हुनेछ र यहाँ रहनुहुनेछ भन्ने जानकारी तपाईँहरूलाई दिँदै निर्वाचन आयोगका अध्यक्षका तर्फबाट निर्वाचनमा तोकिएका छुट बुझाउने र निर्वाचन फारम निर्वाचनको सम्पूर्ण प्रक्रिया पुरा गरेर कानुनी पाटो पुरा गर्ने अधिकार केन्द्रीय अध्यक्ष गणेश खनाल पनि मसँगै जानुपर्ने भएकोले काशीको निर्वाचन सम्पन्न गर्नका लागि उहाँले आफू नफर्कदासम्म सङ्गठनका केन्द्रीय कार्यालयसँग समन्वय गरेर सङ्गठनका केन्द्रीय कमिटीका सदस्य कमरेड तारा चापागाईलाई जिम्मेवारी कार्यभारको रूपमा हस्तान्तरण गर्नुभएको छ। यति कुरा तपाईँहरूको बिचमा जानकारी दिँदै स्थापना दिवसका दिन भएका कारणले पनि आज हामी प्रेस चौतारी नेपालका इमान्दार सदस्य हौँ कि होइनौँ, प्रेस चौतारी नेपालका हामी योग्य सदस्य हौँ कि होइनौँ र यसका नेतृत्व गर्न हामी लायक छौँ कि छैनौँ भनेर आफैले आफैलाई परीक्षा दिएर उत्तीर्ण गर्नुपर्ने बेला आएको छ। म बन्द सत्रमा सङ्गठनका सम्पूर्ण पूर्व केन्द्रीय कमिटीका नेता कमिटीहरूलाई अतिथि आसन ग्रहण गरेर उद्घाटन सत्रमा केही तलबितल भएछ भने त्यसको सम्पूर्ण दोष मलाई दिएर यी कमिटीमा रहनुभएका साथीहरूलाई गाली नगरिदिनु होला भन्ने विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र म आफ्नो भनाइ अन्त्य गर्नुभन्दा अगाडि आज कास्की यस्तो जिल्ला परेको छ, आज स्थापना दिवसका दिन प्रेस चौतारी नेपालले गौरवपूर्ण पुरस्कारहरू 7वटा पुरस्कार प्रदान गर्ने दिन हो। आज महाधिवेशनको वर्ष हामी माघ 22 गते विज्ञप्ति मार्फत पुरस्कार घोषणा गर्छौँ र महाधिवेशनको उद्घाटन समारोहमा वितरण गर्छौँ। आज कास्की त्यस्तो जिल्ला परेको छ, काठमाडौँपछि पहिलो जिल्ला कास्की भएको छ, जहाँ आज बागलुङ र पर्वतबाट फर्केर आएर भरे बेलुका मेरो केन्द्रीय अध्यक्षले ती पुरस्कारहरू सार्वजनिक गर्नेछ। त्यसैले स्थापना दिवस हामीले कास्कीमा मनाएका छौँ भनेर तपाईँलाई जानकारी दिँदै केन्द्रका नेताहरू साथसाथ आएको, तर तपाईँहरूले चाहिँ सानसाना कुरामा तुस राखेर, हिजोका सानसाना कुरामा कहाँनिर लडाउँ भनेर राखेर चुनाव आयो, बिगार्ने काम नगरिदिनु होला। केन्द्रीय कमिटीमा रहनुभएका मित्रहरूलाई त मेरो विनम्रतापूर्वक सुभाष नेमाङको, स्वर्गीय सुभाष नेमाङ कमरेडको भाषामा सुझाव छ, टाङ लडाउने काम नगरिदिनु होला। तपाईँले टाङ लडाउनु भयो भने मैले त्यो टाङ काटिदिनु पर्ने हुन्छ। यति सुझाव दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
त्यस्तै अनलाइन पत्रकार सङ्घ गण्डकीका अध्यक्ष गणेश बरालज्यू, म यहाँलाई स्वागत सम्मानसहित यहाँ आसन लागि हार्दिक अनुरोध गर्दछु।
दाइ एउटा फेरि है।